रित्तिँदैछ, हिमाल रित्तिँदैछ। यो एउटा देशको लागि एउटा असन्तुलनको स्थिति हो। यसलाई सन्तुलनमा ल्याउनको लागि यो पर्यटन नै हो र जसले गर्दाखेरिमा तल झरिरहेको जनसङ्ख्यालाई फेरि फर्काएर डाँडाकाँडामा फर्काउन सकोस्। किनभने गाउँ गाउँमा रोजगारी दिने, डाँडाकाँडामा रोजगारी दिने, आम्दानी दिने यो पेसा हो, यो व्यवसाय हो र यो क्षेत्र हो, यो पर्यटनको क्षेत्र हो। त्यसकारण चाहिँ पर्यटनलाई आज चाहिँ हामीले जति विकास गर्न सक्यौँ त्यति देशको जनसङ्ख्याको सन्तुलन, देशको चाहिँ सबै चाहिँ राजनीतिक सन्तुलन यसले कायम गर्न सक्छ भन्ने मलाई लाग्छ। र मलाई के लाग्छ भने व्यवसाय पर्यटनको क्षेत्रमा नेपाल प्रकृतिले स्वतः सिद्ध एउटा पर्यटनको चाहिँ एउटा स्वर्ग नै हो। नेपालको प्रकृति, नेपालको संस्कृति यो वास्तवमा चाहिँ दुनियाँमा बेमिसाल छ। तर यो प्रकृतिले मात्रै चाहिने यो चाहिँ हामीलाई अझ पुगेको छैन। हाम्रो जो प्रकृति छ यसलाई अलिकति सिँगार पटार गर्न जरुरी छ र यसमा केही कुरा थप्न जरुरी छ।
नेपाल अत्यन्तै सुन्दर देश, नेपाल संसारभरिकै प्रसिद्ध देशको रूपमा मानिएको छ। सबभन्दा ठुलो सगरमाथा भएको देश यही हो। भगवान बुद्ध जन्मेको देश यही हो। सीता देवी जन्मेको देश यही हो। माता जन्मेको देश यही हो। नेपाल हिमाल पहाड मधेस सहितको देश भएको हुनाले यो अत्यन्तै रमणीय सुन्दर हाम्रो देश हो। सायद आफ्नो देशको बयान बढी गर्नु उचित होला, तैपनि मैले यति सुन्दर देश कहाँ देखाएको छैन। साँच्चै नेपाल सबैभन्दा सुन्दर देशमध्येको देश हो। यस्तो सुन्दर देशमा पर्यटकहरूलाई आकर्षण गर्नु स्वाभाविक कुरा हो। पर्यटकहरू नेपालमा आउन चाहन्छन्, नेपालमा आइरहेका पनि छन्। अझै जो चाहिँ हामीले पर्यटकहरूलाई दिन सक्ने सुविधाहरू दिन सकेका छैनौँ। धेरै धनी धनी पनि पर्यटक आउन सक्छन्। त्यसका लागि पर्यटन उद्योग अति नै आवश्यक हुन्छ। पर्यटन उद्योग भन्दाखेरि त्यो उद्योग जहाँ चाहिने पर्यटकहरूलाई राम्रो बस्ने, राम्रो बास बस्ने ठाउँ र चाहिने पर्वतारोहीहरूलाई, पैदल हिँड्नेहरूलाई अझ त्यस्तै चाहिँ सहुलियत प्रदान गर्न सक्यो भनेदेखिलाई अझ बढी नेपालमा चाहिने पर्यटकहरूको आकर्षण बढ्नेछ, नेपालमा अझ आउनेछ। त्यसैले नेपाल यो पर्यटकको गन्तव्य स्थलको रूपमा मानिएको छ। पर्यटन व्यवसायी मित्रहरूले चाहिँ यही हो चाहिँ के गर्नुपर्छ सरकारले, उहाँहरूले बताउने कुरा हामीलाई भन्दा पनि अवश्य नै हाम्रो तयार छौँ। तपाईँको हाम्रो पार्टी पर्यटन व्यवसायलाई अगाडि बढाउने काममा पुरा पुरा सपोर्ट गर्नेछु। नेपाल चाहिँ सुन्दर देशमा जति पर्यटक आउन सक्यो, ल्याउन सक्यो, भित्राउन सक्यो, त्यति नै हाम्रो देशको विदेशी मुद्रा भण्डारमा पनि हाम्रो चाहिँ बढी विदेशी मुद्रा पनि नेपालमा आउँछ र पर्यटकहरूले पनि नेपालको चाहिँ पुरा अध्ययन गर्न पाएर नेपालको प्रति माया हुन्छ र उहाँहरूले आफ्नो देशमा पनि नेपालका प्रति त्यत्तिकै प्रचार गर्छन्। वास्तवमा पर्यटकहरू नेपालको आएका हामीले उनीहरूको राम्रोसँग सत्कार गर्न सक्यौँ, राम्रो सहयोग गर्न सक्यौँ भने हाम्रो निम्ति उनीहरू त्यो देशमा राजदूतको रूपमा पनि काम गरेर नेपालको पक्षमा काम गर्न सक्छन्। त्यसैले यस काममा मलाई लाग्छ यस सङ्घले अवश्य नै गर्नेछ भन्ने विश्वास लिएको छु। र अब म धेरै कुरा गर्न चाहन्छु। यहाँ के कुरा उठिहाल्यो पार्टी सम्बन्धी, बोलिनु भने पनि के बोलिनु भएन। नेपाली कांग्रेस पार्टी हारेको चाहिँ कहिले हार्दैन, सिद्धान्त हार्दैन, आदर्श हार्दैन। तर उम्मेदवार चाहिँ हारेका छन्, उम्मेदवारहरू है, पार्टी हारेका छैन। यसको सम्बन्धमा छिटै नै हामी चाहिँ यो केन्द्रीय समितिमा छलफल गर्नेछौँ, हाम्रो उम्मेदवारहरू किन हार्यो भनेर। पार्टी हार्दै हार्दैन। यो जति राम्रो पार्टीको, हाम्रो पार्टीको सिद्धान्त आदर्श कहीँ हार्छ?
पार्टीका उम्मेदवार हार्नु एउटा कुरा हो, पार्टी कहाँ हार्छ, सिद्धान्त कहाँ हार्छ, आदर्श कहाँ हार्छ। यस कारण चाहिँ हाम्रो आदर्श सिद्धान्त जो पार्टीको यसलाई अझ अगाडि बढाएर अझ व्यापक जनतामा लगेर यो पार्टीलाई चाहिँ अझ बलियो बनाएर जानुपर्छ र भोलिका दिनमा कुनै पनि उम्मेदवार नहार्ने किसिमको तयारी गर्नुपर्छ। र अब चाहिँ धेरै मलाई केही भन्नु छैन। हाम्रो ठुल्ठुला नेताहरू हारेका छन्, के भन्ने, कहीँ कहीँ हुन्छ यस्तो, कहीँ कहीँ हुन्छ भएर त्यसलाई चाहिँ हामी आत्तिने गर्ने कुरा पनि छैन, निराश हुने कुरा पनि छैन। त्यस कारण चाहिँ भोलिका दिनमा चाहिँ यसलाई अगाडि बढाएर फेरि उहाँलाई सोध्दछु। अब उहाँहरू हाम्रो देशकै राष्ट्रकै ठुलो महत्त्वपूर्ण योग्यतम उम्मेदवार हुनुहुन्छ, योग्यतम व्यक्ति हो उहाँहरू। तर कहिले काहीँ राजनीतिमा चुनावमा जिताएको हुन्छ, हार जिताएको हुँदैमा हामी पार्टी हरेस खाने कुरा छैन। हामी अगाडि बढाएर भोलिका दिनमा यो पार्टीको विजय गराएर हामी अगाडि छोड्ने हामी विश्वास दिलाउन चाहन्छु। र अब चाहिँ नि तपाईँहरूको बेलुका भइसक्यो, ढिलो आउनु भएको त 8 भन्दा 7:45 भइसक्यो। तपाईँहरूले चाहिँ अब यहाँ अघिदेखि नै आउनु भएको छ, के अरे बस्ने खानु होला। त्यस कारण तपाईँहरूको यो सङ्गठनको पुरा पुरा भविष्यमा चाहिँ सफलता मिलोस्, उत्तरोत्तर उन्नति होस्, अझ सङ्गठित अझ मजबुत भएर नेपालको एउटा मात्रै पर्यटक व्यवसाय मात्रै होइन, पर्यटन क्षेत्रको संस्थाको रूपमा, प्रतिनिधि संस्थाको रूपमा अगाडि बढोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
लोकतन्त्रवादी पर्यटन व्यवसायीको निमन्त्रणामा हाम्रा पार्टीका अग्रज, पार्टी सभापति, वरिष्ठ नेता, पार्टीका केन्द्रीय स्तरका नेताजीहरू, मन्त्रीजीहरू, मान्यजीहरू पाल्नु भएको छ। विशेष गरी हामीले नेपालको पर्यटन क्षेत्रमा पार्टीको शुभेच्छु संस्था नभए तापनि शुभेच्छु संस्थाकै हैसियतमा भूमिका निर्वाह गरिराखेका छौँ। मैले भन्नुभन्दा पनि स्वागत मन्तव्यमा आदरणीय अध्यक्षज्यूले धेरै कुरा राख्नुभयो। त्यो कुरा नै हाम्रो मूल हो। त्यही ढङ्गबाट हामी अगाडि बढ्छौँ। पार्टीको विधि विधान मान्न र पार्टीले राम्रो काम गरेकोमा हामीलाई प्रोत्साहन गरेको, नराम्रो काम गरेकोमा कारवाही गरेको पनि हामी सहन तयार छौँ। तर अहिलेको परिस्थितिमा हामी छिट्टै सरकारमा जाँदै छैनौँ जस्तो लाग्छ। त्यो अवधिमा हामीले नेपालको पर्यटनलाई अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। मैले एउटा इक्जाम्पल रूपमा भन्न चाहन्छु, धादिङ जिल्ला नेपाली काङ्ग्रेस धादिङ जिल्लाका सभापति रमेशजीले एउटा नयाँ योजना बिपी गाउँ पर्यटन एउटा एरिया नै बनाउने योजना ल्याउनु भएको छ। त्यस्तै योजना हामी 77 जिल्लामा गर्न सक्छौँ। त्यो योजना हरेक जिल्लाका पार्टी सभापतिहरूलाई मोबिलाइज यदि हामीले पार्टीले गऱ्यौँ भने अधिकांश हामी पर्यटन व्यवसायीहरू सहरबाट छैनौँ, धेरै हामी गाउँबाट छौँ। हामी पनि गाउँ फर्केर केही न केही गर्छौँ। अब हामीले केही अवधि, केही समय पार्टीको सङ्गठन गर्ने समय हो भन्ने लाग्छ।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।